तपाईलाई स्वागत छ भन्न मन त थियो, तर के गर्ने, यस्तो अनुहार छ। जजहरूलाई गाली गरिदिएर पनि अहिले फेरि ब्याग फर्काउनु भएको छ। अब यहाँ फेरि पनि गाली खुवाउने हो के गर्ने। टिभीमा त ल म राम्रो छैन हो, अलिक टाइट सुट लाउँदाखेरि पनि सुहाउँदैन भनेर राखेन। रेडियोमा पनि हुँदैन, त्यो भनेको भाषाको कारणले रहेछ क्या। मेरो सबै कुरा अप्रत्यक्ष रूपमा सबै खोले जस्तो लाग्छ। अब घाम पनि भएको छ, बरु ज्याकेट खोलौँ।
बढी, यसको मतलब बढी देखाउन चाहनुहुन्छ तपाईँ?
सुरुमै छिरेको अब 24 जनाको अब तपाईँको कतिखेर आउँछ भनेर पर्खेर बसेँ बसेँ, लास्टमा तपाईँले हँसाएर सुसु पनि छोड्यो भने अलि नराम्रो भयो।
एकदम ठिक छ।
नेपालको सबभन्दा ठुलो अनि पहिलो रियालिटी सो, एउटा कार छ, मलाई साइकल चलाउन आउँदैन, इनकेस पुरा वाइल्ड कार्ड पाएर कार पायो भने त मैले बेच्नुपर्छ।
हजुर।
म त यहाँ आउने कमेडी च्याम्पियनमा आएको छु, यहाँ आएर इन्टरभ्यू दिइरहेको छु क्या।
मगरको छोरो खाए खाए पनि अब तपाईँको रोसी कति खाइदिन्छु, स्पोन्सर बसिदिनु पऱ्यो भनेर पनि डिसलाइकमा धेरै आओस्, कमेन्ट एकदम नराम्रो नराम्रो आओस्, त्यो आयो भने म यस्तरी देखाइदिन्छु कि भन्ने इख हुन्छ क्या। कमेडी भनेको हाँसी व्यङ्ग्य, हाँसी व्यङ्ग्य भनेको कमेडी भनेको। बच्चैमा सबभन्दा सुरुमा लगाइदिने कति ए त्यो त नभन यार, नराम्रो पनि यार। अब के भन्ने, उहाँ त अब एकदम ट्यालेन्टेड मान्छे हो, तर अब बिहा गर्नु भएको छ भएको छैन फेरि मलाई थाहा छैन। तर त्यो झारेझुरीले आँट पनि गर्दैनन् क्या।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ नेपालकै पहिलो कमेडियन च्याम्पियनको खड्ग बहादुर पुन मगर हुनुहुन्छ। किनभने उहाँको नाम प्रोनाउन्सिएसन गर्न मलाई अलिकति गाह्रो हुन्छ। I think मैले प्रोनाउन्सिएसन राम्रोसँग गरेँ होला, उहाँसँग नै सोधौँ न। आउनुहोस्, फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
धेरै धेरै धन्यवाद छ। मेरो परिचय दिनुपर्ने?
मैले दिइसकेँ, ठिक थियो मैले बोलेको?
ए, खड्ग बहादुर पुन मगर, खबपु चञ्चल मगर, अझ अर्को अप्ठ्यारो छ नाम।
कान्तिपुरमा समाचार भन्ने लायकको फेस त छैन।
ओ छैन नि कहाँ, अब यसरी नभएर त अब कमेडी च्याम्पियनमा गएको, नत्र पनि अगाडि इन्टरभ्यूमा जागिर दिनुहोस् म समाचार भन्छु भनेर गइन्थ्यो, के गर्ने।
तपाईँको यो वर्ड एकदमै हुन्छ नि, सुन्दाखेरि नै हाँस उठ्नेवाला थियो कि त्यो सोको।
ओ तपाईँलाई स्वागत छ भन्न मन त थियो, तर के गर्ने, यस्तो अनुहार छ। सुरुको त्यही नै थियो, एकदमै राम्रो मानिदिनु भयो तपाईँलाई। अब धन्यवाद दिनै बिर्सेको छु। अनलाइन टिभी अनि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अनि क्यामेरामा बस्नुहुने हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो एकदमै भगवान् रूपी, कति भगवान् रूपी भनिरहने है, मेरो शुभचिन्तक, मलाई हौसला दिने, जब म फालिँदाखेरि, म आउट हुँदाखेरि एकदमै जजहरूलाई गाली गरिदिएर पनि अहिले फेरि ब्याग फर्काउनु भएको छ।
दिदी नि
अब यहाँ फेरि पनि गाली खुवाउने हो के गर्ने, मेरो पर्फर्ममा कस्तो देखिन्छ है, अर्ग्यानिक भन्छन् होइन, अर्ग्यानिक ल्याउनु त खोजे तर के गर्ने, तपाईँहरूलाई पनि धेरै धेरै सम्मान छ,
म एकदम आभारी छु।
आभारी छु। सिकाउनु है, मलाई खासै आउँदैन कि यो अलिकति मगर टोन आउने होइन, म त अब चाउलिज्या अब कता नमिन कता गाजिम रोल्पा यस्तो मात्र बोल्ने मान्छे, यो सजिलो लाग्छ। तर नेपाली बोल्ने बेला अलिकति सोचेरै बोल्नुपर्छ क्या।
त्यही भएर समाचार भन्न नपाउनु भएको रहेछ, मैले बुझेँ।
हो सम्म म पहिले पनि कमेडीमा आउनुभन्दा पहिले त म रेडियोहरूमा यति प्रयास गरेको, 6-7वटा पत्रकारहरूको त्यो खोजी पत्रिकादेखि लिएर यो रेडियो टेलिभिजनको समाचार वाचन गर्नेदेखि धेरैमा मैले ट्रेनिङ लिएको। यही कारणले हुँदैन टिभीमा त ल म राम्रो छैन हो, अलिक टाइट सुट लाउँदाखेरि पनि सुहाउँदैन भनेर राखेन। रेडियोमा पनि हुँदैन, त्यो भनेको भाषाको कारणले रहेछ क्या।
कमेडियन च्याम्परबाट चाहिँ किन निकाले त?
कमेडी च्याम्पियनमा त खै अहिलेसम्म पनि मैले अलिकति मलाई आफूलाई लागेको अलिक धेरै धेरै फाल्ने लाइनमा मेरो नाम बिर्सेर नाम पनि अप्ठ्यारो छ नि, तपाईँले अब सम्झिनु भएन। खड्ग बहादुर पुन मगर, खबपु चञ्चल मगर भनेर अब जसहरूको दिमागमै छैन क्या, त्यो दिमागमा भइदिएको भए म खास सेलेक्ट हुने थियो होला। त्यहाँ एकदम हँसाएको, सबभन्दा धेरै लास्टसम्म हँसाएको। पछि एउटाले त मैले त यार सुरुमा छिरेको अब 24 जनाको अब तपाईँको कतिखेर आउँछ भनेर पर्खेर बसेँ बसेँ, लास्टमा तपाईँले हँसाएर सुसु पनि छोड्यो भन्थ्यो। अलि नराम्रो भयो।
एकदम ठिक छ।
अनि
तपाईँको नाम लिन गाह्रो भएर नै होला जजहरूले
हो, त्यही बिर्सिएर जस्तो लाग्छ क्या मलाई पनि। अब एकदम सिरियसली कुरा, त्यही भएर अब रोस्ट राउन्डमा आउँदैछु, रोस्ट राउन्डमा पनि मलाई मेरो नाम बिर्सिनु भयो, सिधै हानिदिने हो कि।
सिधै त्यही दिने हो।
स्याउ केरा पनि लिएर आउनेछु।
किन
अब अर्कोचोटि सेलेक्ट गर्नुको लागि यो स्याउ दिने भाइ भनेर सेलेक्ट गरौँ क्या।
पकाउनलाई है क्या
फकाउन अगाडि अब फलफुल दिने, फलफुल दिइसकेपछि अब रोस्ट राउन्डमा आउने, अलिकति फरक खालको प्रस्तुति दिने, स्याउ लिएर आउने, मेरो नाम नबिर्से पनि स्याउ लिएर आउने भाइलाई सेलेक्ट गरौँ, स्याउ केरा लिएर आउने भाइलाई सेलेक्ट गरौँ भनेर अब सेलेक्ट गर्नुहुन्छ कि भनेर त्यो प्लान बनाइरहेको छु।
भाइ, स्याउ र केरा लिएर आउने भाइलाई।
अब कतिको सक्सेस हुन्छ।
ओके, सो तपाईँको यो हुन्छ नि प्रिपेयर चाहिँ भइरहेको छ अब नयाँ।
प्रिपेयर चाहिँ भइरहेछ। आज 3 बजी सुतेँ।
ए, 3 बजे किन नि?
हजुर, रातभरि कहाँ अब सुत्नै पाइन्न नि। यो कमेडी भन्ने मान्छे हँसाउने भन्ने चाहिँ यति गाह्रो हो।
हजुर हो, हजुर।
रुन चाहिँ सजिलो छ, म पनि धेरै रुन्छु। यहाँनिर एक ठाउँमा मान्छे रोइदियो भने म मजाले रोइदिन्छु, तर फेरि त्यहीँनिर केही कुरा गरेर हाँसिरह्यो भने पनि म खासै हाँसो लाग्दैन क्या।
ए हो,
म आफै पनि कमेडियन भनेर चिनाउँछु, तर म हाँसो लाग्दैन। त्यसले गर्दाखेरि अरूलाई हँसाउँदा झन् कति गाह्रो होला भन्ने मलाई एकदम मनमा खुब लाग्छ क्या। अनि राति छेउमा कहिले सिरानी यता राखेको छ, कहिले यता राखेको छ, सोचिरहेको छ भोलि के भन्ने होला, योमा के भन्दा राम्रो हुन्छ, अब त्यो सुहाउँछु सुहाउँदैन, सेन्सर लाग्छ कि होइन, यस्तो गाह्रो हुने। आमामामा,
यति गाह्रो भयो कि राति 3 बज्यो
आज म भात पनि खाएको छैन नि। हो, रामा राम खाएको छैन, चिया र अलिकति चना खाएँ, त्यसले पनि अहिलेसम्म तपाईँसँग बोल्न पाइरहेको छु।
साँच्चै?
एकछिनपछि त भोकले पनि जान्छु कि जस्तो पनि लाग्छ क्या।
किन खाना खायो भने के हुन्छ?
ए अब आनन्द हुन्छ क्या, पेट भर्यो भने ए कमेडी समिति बाल छैन भनिन्छ। तर सानो सो त होइन यो, नेपालको सबभन्दा ठुलो अनि पहिलो रियालिटी सो।
हजुर,
एउटा कार छ, मलाई साइकल चलाउन आउँदैन, इनकेस पुरा वाइल्ड कार्ड पाएर कार पायो भने त मैले बेच्नुपर्छ। अनि 25 लाख अहिलेसम्म म 10,000देखि माथि हेरेको छैन, मेरो तलब पनि 10,000 छ यतातिर जागिर गर्ने, त्यहाँदेखि बढी छोएको छैन। 25 लाख छुने बेला त म त पानी छेउमा पानी लिएर बस्नुपर्छ होला।
हामी आउँछु समातिन।
बिस एक दुईवटा थुदियो भने केही फरक पर्दैन।
ओके सर, तपाईँको यो हुन्छ नि जर्नीको कुरा गरौँ है। अब हामीले तपाईँको बारेमा यसोमा हेर्दाखेरि, यसो रिसर्च गर्दाखेरि, यसो रिसर्च गर्ने बेला पनि भइसकेको रहेछ कि तपाईँको अलिकति ठुलै भइसक्नु भएको रहेछ सेलिब्रेटी नै।
हो,
त्यो चाहिँ जोक थियो।
नयाँ लुगा लगाएर आउनुपर्ने रहेछ। भन्नुहोस्।
ओके सो होइन, हामीले हेरेका थियौँ तपाईँ पहिला अब हुन्छ नि यस्तो महोत्सवहरूमा स्टेजहरूमा नि गर्नुहुँदो रहेछ होइन?
म महोत्सवहरूमा कार्यक्रमहरूमा अरू क्षेत्र त होइन, आफ्नो क्षेत्रतिर
रोल्पातिरै।
रोल्पातिर, दाङतिर अनि प्युठानतिर, यहाँ काठमाडौँमा पनि गरेको छु। जस अब त्यहाँ पनि पोर्स लगाएर हो, कहाँ पाइँदैन दाइ दिनु। अनि मगरहरू कार्यक्रम भयो भने दाइ म पनि कमेडी गर्ने मान्छे हो नि, मलाई पनि दिनु भनेर जस एक दुईवटा गरेको त्यो युट्युबहरूमा छ। त्यही पनि खड्गबहादुर पुन मगर नाम छैन, खबबु चञ्चल मगर छ। भेट्नै गाह्रो छ क्या।
भेट्ने गाह्रो, सर्च गर्न नि गाह्रो।
अब चाहिँ भेटिन्छ होला कहीँ। अब रोल्पाली बाजेको क्यारेक्टरमा गरिरहेको छु, अनि युट्युबमा पनि रोल्पाली बाजे क्यारेक्टर डेभलप गर्नुपर्छ भनेर आएको।
हजुर।
अब अहिले फेरि कमेडी च्याम्पियनमा आएर अलिकति दिमाग फेरि अर्कै भइसकेको छ क्या, अब के गर्ने होला भन्ने लागिरहेछ।
रोल्पादेखि काठमाडौँको यात्राको बारेमा कुरा गरौँ है। अब तपाईँको हुन्छ नि, अब जे भए पनि तपाईँले एउटा फ्यान कमाइसक्नु भएको त धेरै धेरै नकमाए पनि ठिक्कको अहिले कमाइसक्नु भएको छ र बिस्तारै गर्दै गरिरहनु भयो भने धेरै पनि कमाउन सक्नुहुन्छ होइन।
हजुर
अब रोल्पाको हुन्छ, तपाईँ रोल्पाबाट काठमाडौँ आउनुभयो, के को लागि आउनुभयो र जसले हँसाउनुहुन्छ नि उहाँको भित्र एकदमै रुवाउने कथा हुन्छ र उहाँले धेरै दुःख गरेर चाहिँ यो ठाउँसम्म आउनुहुन्छ, हामीले सुनेका छौँ कि जसले चाहिँ हँसाउँछ उहाँहरूले धेरै दुःख भोगेको हुन्छ भनेर हामी सुनेका छौँ।
हजुर।
तपाईँको बारेमा अलिकति भनिदिनुहोस् न, अब हुन्छ नि रोल्पादेखि काठमाडौँसम्मको यात्रा।
यो विषयमा त जस अब मलाई त एकदम स्ट्रगल गरेँ, दुःख गरेँ भन्ने चाहिँ लाग्दैन, आफ्नै भित्र त छ, तर किनकि आफ्नो रुचिको विषय हो क्या।
हजुर।
म अब एजुकेसन विषय पढेरबाट ब्याचलर गर्न लागेको विद्यार्थी हो। म पेसाले अब रोज्नुपर्ने त शिक्षक हो, तर रुचिले त मलाई त नाच्ने गाउने हँसाउनेतिर ल्याइदियो।
शिक्षक हो।
ल्याइदिने बेला त अब एकातिर पढ्छस् एकातिर रुचि राख्छस् भनेर दुःख पाउनु त स्वाभाविक हो। म काठमाडौँमा आएर अब अहिले पनि दोहोरी साँझमा काम गर्छु, बस पार्कमा दोहोरी साँझमा काम गर्न लागेको 3 वर्ष भयो।
ए
यतातिर आएर अब घरतिर पनि बरु कतारबाट दुबईबाट मेरो गाउँलेहरू फर्केर घर गइसक्यो, म 3 वर्ष भयो घर गएको छैन।
3 वर्ष भइसक्यो तपाईँलाई
म केही एउटा न एउटा मिडियामा अलिकति आएर गाउँमा पनि फुलमाला लाउने गरेर जानु पर्ला भनेको फालिहाल्यो। त्यही भएर फेरि पुग्दैन पुग्दैन काठमाडौँमा अब हिँड्नु पऱ्यो, खानु पऱ्यो है।
पर्यो। हजुर हो,
अब कोठा भाडा 5000देखि माथि छ, खानु पऱ्यो।
हजुर
अझ आन्तरिक कुरा अब आज भनौँ कि नभनौँ होइन, म बिहा गरेको हो, फ्यामिलीसँग छु, बच्चा छ है, पाल्नु पऱ्यो, अझ कमेडी गर्नुपर्ने छ।
भनौँ भनौँ। बिहा गरे?
त्यसले गर्दाखेरि रोल्पादेखि 74 सालमा आएको हो। 74 सालदेखि आएपछि म यस्तै प्लेटफर्मको खोजी गरिरहेको थिएँ। म नाचघरमा 6 महिना डान्स सिकेँ, 6 महिना अभिनय सिकेँ। त्यहाँ पनि एकदमै जस धेरै माया गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब अहिले पनि यहाँ पनि धेरै त अब म टप 24बाट आउट भएको हो, धेरैले रोस्ट राउन्ड पाएको छैनन् अहिले, तर पनि मलाई बोलाउनु भएको छ, माया गरेरै बोलाउनु भएको छ। केही छ कि जस्तो लाग्छ, म आफूले आफूलाई हेर्ने बेला त फेरि छैन जस्तो लाग्छ।
केही छ जस्तो छ तपाईँलाई। कमेन्टहरू पनि राम्रै आउँथ्यो जजहरूबाट होइन?
हो,
किनभने राम्रो थियो नि हजुरको प्रस्तुति।
फोन पनि धेरैचोटि आएछ नि, अब तपाईँलाई के भयो, तपाईँको भोट कसरी गर्ने हो भनिरहेको थियो। अब के गर्ने, एकछिन म अतिथिको रूपमा जान्छु त्यहाँ, अहिले भोट नगर्नु भनेको छु। अनि त्यही भएर अब रोस्ट राउन्डमा अतिथिको रूपमा जाने हो।
भनेपछि अहिले फोन पनि आउनु थालिसक्यो कसरी चाहिँ तपाईँलाई भोट गर्ने भनेर।
हो, भोट कसरी गर्ने, म्यासेज फेसबुकमा म्यासेज आउँछ, विदेशमा धेरैले हेर्नु भएको रहेछ होइन। अब पेजहरूमा धेरै पेजहरूमा एकदमै सेयर गरिदिनु भएको छ। त्यति सेयर मैले झन् आफ्नो भिडियो म आफूले सेयर गरेन, जो सेयर गर्नुभएको थियो त्यसलाई धन्यवाद दिएर सेयर गरेको। सेयर त गरेर छु फेरि।
यति बिजी हुन्छ कि उहाँले, त्यही भएर मेरो रिक्वेस्ट पनि एक्सेप्ट नगर्नु भएको रहेछ।
के सुषमा कार्की होइन, त्यही त सुषमा कार्की पनि अब अलि ठुलै मान्छेको आयो भने फेरि म एकदमै तल हेर्छु होइन, अब पछि फेरि के भन्ने हो, अब यता फेरि मेरो त सबै कुरा अब त्यसै हुन्छ। त्यही भएर खासै एक्सेप्ट पनि गर्दैन। अब नढाँटेर भन्दा 5000 भन्दा माथि पुगिसक्यो। लाइक पेज चाहिँ छ, लाइक पेजमा उ गर्दाखेरि लाइक गर्दाखेरि त्यहाँबाट त्यहाँ मेसेज गर्नुभयो भने आउँछ। फेसबुकमा अहिले फ्रेन्ड रिक्वेस्ट आउँदैन विदेशमा।
ए भनेपछि तपाईँलाई यस्तो राम्रीहरूको रिक्वेस्ट चाहिँ पच्दैन रहेछ।
म तात्तिन्छु म फेरि
पार्ट अफ जोक है। अब यस्तो राम्रीले रिक्वेस्ट पठाएको नि एक्सेप्टै गर्नु भएन अनि।
पछाडि फर्केर खिचेर हाल्नु भएको थियो कि फोटो कहीँ, यही फेस छ नि ए कि खड्गबहादुर पुन मगर नलेखेर अर्को
अर्कोमा पऱ्यो जस्तो मेरो रिक्वेस्ट।
हो। म एकचोटि आज साँझ हेर्छु नि, नेटमा गएपछि, वाइफाईमा गएपछि हेर्नु।
हस् कति हुन्छ नि तपाईँलाई, जस्तो हामीले टिभीमा हेरेको थियौँ त्यस्तै पायौँ कि हुन्छ नि, तपाईँ बोल्दाखेरि नै एकदमै हँसाउने नै, तपाईँ जति बोल्यो नि नै त हाँस नउठ्नु पर्ने हो नि त हामीलाई त होइन?
खै त्यही त, म त राम्रै बोलिरहेको छु, सिरियस भएरै बोलिरहेको छु जस्तो लाग्छ। धेरै मान्छेहरू मेरै कुरा सुनेर हाँस्छन्, अनि हाँस्ने बेला नि अस्ति नि म त फुर्क्याएकै होला भन्ने लाग्थ्यो क्या, त्यति टाढाबाट आएको छ, रोल्पाबाट आएको मान्छे फुर्क्याउनलाई हाँस्यो होला नि भन्ने लाग्थ्यो।
त्यही त।
अब म त खासै जोक हाल्दैन क्या। नेपालमा यस्तै रियालिटी सोहरू अलिकति नेपालीपन नै आउनुपर्छ। मैले अहिले यहाँ मात्र भनेको, फेरि यो ए फेरि सबै बाहिर गइहाल्छ त होइन। यो कमेडी च्याम्पियन पनि कपी कपी जस्तै लाग्छ क्या।
हो।
इन्डियामा त्योभन्दा पहिले यो कपिल शर्माहरू त्यस्तो यस्तो स्ट्यान्डअप कमेडीबाट आएको, विदेशमा आमा अङ्ग्रेजहरू यस्तरी गर्छन् होइन, अगाडि स्ट्यान्ड कन्टेस्टेन्टहरू पनि स्टाइल त्यही हो, कोहीले पुरा स्ट्यान्ड बोकेर यसरी आएछन्, कोहीले ए गरेर आएछन् होइन, अनि कमेडी दिइरहेछन्, कन्टेन्ट जबरजस्ती हँसाइरहेछन् क्या। म फेरि त्यो पटक्कै मन नपर्ने, त्यही भएर पनि फाल्ने हो कि हो।
हो कि हुनसक्छ।
अनि म त के भन्छु, कहिलेकाहीँ अब खाजा खाँदै कमेडी गरौँ, स्ट्यान्डअप कमेडी पनि होइन। हाम्रो गाउँमा लोकालिटी के छ, भाषा विभिन्न जातिहरू छन्, तिनीहरू कसरी आउँछन्, सबैलाई समेटेर अब त्यहाँ पनि एकदमै यथार्थ कथाहरू नै कमेडी छ क्या। त्यो अझ पनि आउन पाएको छैन। जे होस् अब मैले ल्याउने कि भन्ने सोच छ, तर पैसा फेरि सहयोग माग्नुपर्छ।
अनि यो कमेडी सो जस्तै अब टाइटल स्पोन्सर फेरि रक्सीको, खैनीको, चुरोटको राख्नु नदिने रहेछ। सबभन्दा धेरै पैसा दिने तिनीहरू हो, बिक्री हुने पनि तिनीहरू हो। अब त्यहाँ त फेरि मगरको छोरो खाए खाए पनि अब तपाईँको रक्सी कति खाइदिन्छु, मलाई स्पोन्सर बसिदिनु पऱ्यो भनेर पनि अब कम्पनीको मालिकहरूलाई, कम्पनी सेयर होल्डरहरूलाई भन्न सकिन्थ्यो। त्यस्तै छ।
के लाग्छ, कमेडी च्याम्पियनले हुनार व्यक्ति गुमाएको हो त?
मलाई चाहिँ लाग्दैन, म त सिकारु हुँ। कमेडी च्याम्पियनले मलाई म आफूले आफूलाई हेर्दाखेरि गुमाएको चाहिँ होइन, त्यहाँसम्म दोहोऱ्याएर ल्याउनु भनेको अलिकति लकले साथ दियो। तर अहिले कमेन्ट हेर्दाखेरि अनि जजहरूले मलाई भन्दाखेरि तपाईँको नेपालको एउटा अर्ग्यानिक कमेडी हो, तपाईँको आफ्नो फरक शैली छ, तपाईँको भाषा टोन अब त्यो बनाउँदै पनि होइन क्या यो। मैले अब यहाँ बोल्दाखेरि पनि त्यही हो, उहाँ बोल्दाखेरि पनि त्यही हो, अरूसँग बोल्दाखेरि पनि त्यही हो।
हजुर हो, हजुर।
अनि अब खै के भने अहिले तपाईँ आफै भनिदिनुहोस्, गुमाएको हो कि
म त गुमाएकै जस्तो लाग्यो, हुनार व्यक्ति गुमाएछ।
खै
सिरियस पो हुनुभयो नि तपाईँ।
साँझ सोच्नुपर्छ हो। यो कुरामा मलाई के लाग्छ भने अहिले जति साथ सपोर्ट गरिराख्नु भएको छ नि, अब सबैले, अब कसैले एक दुईजना होला डिसलाइक हान्ने, एक दुईजना त्यो झुकेर औँला पनि ठ्याक्क लाग्छ होइन सबैले।
हजुर, यता लाइकमा हान्दा नि डिसलाइकमा गइहाल्यो।
अनि फेरि म चाहन्छु फेरि डिसलाइकमा धेरै आओस्, कमेन्ट एकदम नराम्रो नराम्रो आओस्, त्यो आयो भने म यस्तरी देखाइदिन्छु कि भन्ने इख हुन्छ क्या। तपाईँको राम्रो छ है ब्रो, ल राम्रो छ है, त्यहाँबाट आएर एकदम राम्रो गर्नुभएको छ, बेस्ट अफ लक भन्नु चाहिँ राम्रै रहेछ त, योभन्दा के राम्रो गर्ने भन्ने हुन्छ क्या। गाली गरेको मलाई एकदमै मनपर्छ। त्यही भएर अब बरु त्यो अश्लील शब्द हुन्छ नि, त्यसो चाहिँ नगरिदिँदा हुन्थ्यो कि, किनकि हामी सभ्य नेपाली हो। धेरैजसो अहिले त एकदम सभ्य बन्दैछौँ, शिक्षित बन्दैछौँ, सुन्दर नेपाल बनाउँदैछौँ। त्यसले गर्दाखेरि अश्लील शब्द नबनाएर खातेसम्म भन्दा केही फरक पर्दैन। हो कि कमेन्टहरूमा त खाते रे के के सबै आउँछ नि, आउँदाखेरि त्यो भन्दा केही फरक पर्दैन, किनकि आफ्नो इच्छा, सबैको आकाङ्क्षा, सबैको मन, सबैलाई एकदमै एउटै चाहना हुने भने त हुँदैन नि। यहाँ पनि कतिजना छन्, कसले कसलाई भोट गर्छ, कसले कसलाई भोट गर्छ। छोयो भने भोट गर्ने हो, छोयो भने ताली बजाउने हो, छोयो भने सिटी मार्ने हो, त्यही हो।
हजुर हजुर, छोयो भने हाँस्ने हो।
छोयो भने एकदम मजाले हाँस्ने हो।
ओके, सो पहिला र अहिले हेर्ने भने कमेडी गर्ने स्टाइलै चेन्ज भइसकेको छ, अलिकति फरक छ होइन? हामीले पहिला पहिला हेर्दाखेरि हामीले सानोमा गर्नुहुन्थ्यो गर्ने, हामी टिभीमा हेर्नु र अहिले हेर्नुमा अलिकति फरक, अहिले चाहिँ अलिकति रफ भाषा बोल्दा नि हामी हाँस्ने नि त्यस्तो गर्ने गर्छौँ होइन?
हो, अहिले पनि एक लाइन कमेडी चाहिँ त्यस्तै छ, यो डबल मिनिङ प्रयोग गर्ने अनि एकदमै रफ नै बोल्दिनँ कि, किनकि त्यो एउटा एज लेभललाई चिनेसलाई हुन्छ। तर हामीले अब नेपाली कमेडियन साँच्चै म कमेडी बन्छु भन्ने हो भने त अब बाजे बज्यैलाई पनि पस्नु पऱ्यो, उहाँहरू पनि हाँस्नु पऱ्यो, गरिब दुःखी पनि हाँस्नु पऱ्यो, उहाँहरूलाई पनि पस्नु पऱ्यो, धनी मान्छेहरूलाई पनि अब आनन्द लाग्यो, आज मलाई एकदमै तनाव भएको थियो, यसो कुराले मलाई एकदमै हाँसो लाग्यो, आनन्द लाग्यो भन्ने खालको बनाउनु पऱ्यो। अब टिनेजमा पनि ओहो हाम्रो उमेरको जोक पनि आयो है, उमेरको कमेडी पनि आयो है। त्यसले गर्दा सबै समेतमा चाहिँ अब कमेडीमा गाह्रै छ, तर त्यो समेत एकदमै राम्रो हो।
कमेडी भने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
कमेडीमा कमेडी भनेको हाँसी व्यङ्ग्य, हाँसी व्यङ्ग्य भनेको कमेडी डान्स भनेको नाच हो नि, नाच भनेको डान्स हो भनेपछि कमेडी त्यही त। यो पनि अब यहाँ अब रिमा दिदीले एकदम इङ्ग्लिस बोल्नुहुन्छ, म फेरि अब ब्याचलरको स्टुडेन्ट भए पनि अलिकति इङ्ग्लिसमा धेरै कमजोरी हो क्या। अब अस्ति कमेडीमा पनि भनेको थिएँ, 5 क्लासमा गएर त एबिसिडी सिक्या हो हामीले होइन। त्यसैमाथि द्वन्द्वको प्रभाव, अनि त्यसैमाथि हाम्रो एउटा मातृभाषा बोल्ने मान्छे, त्यसले गर्दाखेरि जस म बिचमा एकदम अभ्यास गरिरहेको छु।
हजुर हजुर, इङ्ग्लिसलाई
अब हङकङतिर, सिङ्गापुरतिर, युकेतिर बोलाउनु भयो भने त अब साइडको मान्छेहरूलाई कमसेकम अब त्यहाँनिर एउटा मान्छे विदेशी पऱ्यो भने नि एकछिन हाई नमस्ते एन्ड गुड मर्निङ भन्न त जान्नु पऱ्यो नि होइन। प्लिज अटोग्राफ भन्यो भने फेरि नेपाली हस्ताक्षर गरिदियो भने पनि नबुझ्ला इङ्ग्लिस।
नेपाली गर्नु भने त हातै भरिन्छ तपाईँको नामले।
हो, यहाँदेखि खड्गबहादुर पुन मगर यहाँ पुग्छ, यहाँदेखि फेरि खबबु चञ्चल मगर यहाँ पुग्छ। ठेगाना लेख्ने भने नेपाल होइन, रोल्पा के के लेख्ने भने यो पुरै भरिन्छ क्या। अनि कसले याद गर्ने?
भनेपछि रिमाजीले इङ्ग्लिस बोल्दा चाहिँ अलिकति
म अड लाग्छ। कन्टेस्टेन्ट रे होइन, कन्टेन्ट रे, कमेडी रे, सबै कबाटै ल्याउने क्या, सजिलो भएर होला होइन, कबाटै ल्याइदिने।
प्रतिस्पर्धी भन्दा भए नि हुन्थ्यो नि होइन?
त्यही भएर अब मलाई फेरि अब कबाट पनि धेरै पहिल्यैदेखि सानोबाट एकदमै छाप छ। त्यही भएर अब छाप कम्युनिस्ट कबाटै आउने, कमरेड कबाटै आउने,
कस्तो चाप छ? कमेडी कबाटै आउने
कमेडी कबाटै आउने। अब बच्चैमा सबभन्दा सुरुमा लगाइदिने कट्टु, ए त्यो त नभन नराम्रो पनि
राम्रै कुरा, हामीले सानोमा लाउने नै त्यही त हो नि होइन?
हो, सो कबाटै आउने। अनि यहाँ फेरि रियालिटी सोमा आयो कन्टेन्ट रे, कम्पिटिसन रे होइन, कन्टेस्टेन्ट रे, अनि कमेडी रे, अनि फेरि गर्दा गर्दा पुरा त्यो सेयर होल्डर आए जख्ने पुरा के के रे कबाटै आउने होइन, के के अधिकारी सबै कबाटै आइरहेछ जस।
राम्रो केटीको नाम पनि कमलै हो नि।
त्यस्तो हो कि अब त्यस्तो भएर राम्रै लाग्छ।
रिमा म्यामलाई के भन्न चाहनुहुन्छ त?
रिमा म्यामलाई अब के भन्ने, उहाँ त अब एकदम ट्यालेन्टेड मान्छे हो, तर अब बिहा गर्नु भएको छ भएको छैन फेरि मलाई थाहा छैन। तर त्यो झारेझुरीले आँट पनि गर्दैनन् क्या, एकदम ट्यालेन्टेड मान्छे चाहिन्छ होला, तर धेरै इङ्ग्लिस बोल्नुभयो भने विदेशतिरै पहिलो जानुहुन्छ कि भन्ने जस्तो लाग्छ कि कहिलेकाहीँ।
किन?
गाह्रो छ नि यो सेलिब्रिटी भयो भने। त्यही भएर म यही भविष्यवाणी गरेर है, ज्योतिषले यताउता अरूले जैसीहरूले लामाहरूले मलाई भन्थ्यो कि 28 वर्षदेखि माथि तपाईँ अलिकति मिडियामा आउनुहुन्छ भनेको थियो। अनि मिडियामा आयो भने त हो, अब मैले मन पराएको केटीहरूले मन पराउँदैनन्, मन पराउने केटीहरूलाई मैले मन पराउँदैन होला भनेर अगाडि बिहा गरिदिएको म। 72 सालमै बिहा गरेर ड्याङ्गै हेर्दाखेरि त बिहा गरिरहेको जस्तो देख्ने
देखेको थिएँ कस्तो अनि म चित्तै दुख्यो नि,
है, नभन्नुपर्ने रहेछ।
अब दिल तपाईँले तोडिदिनु भयो।
ठिक छ, अब म जस्तै मान्छे पाइन्छन् नि, यता मिलाइदिउँला बरु मेरो फेस।
बुढीलाई कतिको हँसाउनुहुन्छ, अडियन्सहरूलाई त्यति हँसाउनुहुन्छ, बुढीसँग पनि कोही बेला झगडा पर्छ होला होइन?
मेरो बुढी सुन्यो भने फेरि रिसाउला है, रिसाने छ क्या। अनि उसले कुटु कुटु मलाई गाली गर्ने बेला यस्तो राम्रो गीत नगाउनु बुढी भनेर नाचिदिन्छु क्या। अनि नाच्यो भने रिस डाइभर्ट हुन्छ क्या। अनि तर एकदम माया गर्छ। अहिले मेरो फ्यामिलीले गर्दाखेरि पनि मलाई बाउ आमाले बिहा एकदमै माया गर्नुहुन्छ, बहिनीले माया गर्नुहुन्छ, सबैले माया गर्दाखेरि नै म यहाँसम्म आएको छु, नत्र भने त अब
फ्यामिलीको साथ सपोर्ट छ होइन?
हो फ्यामिली नहुने भए। तर दुःखको कुरा त्यही हो, मेरो गाउँमा बिजुली छैन रोल्पामा होइन, यातायात भर्खर पुग्दैछ, नेट छैन। अहिले भोट अपिल गर्ने भने मेरो गाउँबाट आउँदैन। अहिले पनि जति पनि भिडियोहरू छ नि, जसले मैले यहाँको मेरो सो हेरेर मन पराए सेयर गरिदिनेहरू हुनुहुन्छ, 1500 1600 जना मान्छेले मलाई सेयर गरिदिनु, कहाँ कहाँबाट सेयर गरिदिनु भएको छ, लाइक पेजमा राखिदिनु भएको छ, त्यो मेरो आफन्तहरू बन्नु भएको छ अहिले। तर मेरो गाउँको आफन्तहरूले चाहँदा चाहँदै पनि त्यो सुविधा छैन क्या।
त्यही त,
मेरो आमालाई झन् अब मैले गरिरहेको कामै थाहा पाउनुहुन्न। आमा म यस्तो गर्दैछु है भन्यो भने पनि खै के गर्छस् छोरा गर भन्ने।
अब हेर्न पाउनुहुन्न होइन?
अब मगर भाषाबाट, त्यो पनि नेपाली भाषा बोल्न आउँदैन। मेरो बुढीसँग खासै राम्रोसँग भाषै मिल्दैन क्या। मेरो बुढी फेरि अब नेपाली भाषा बोल्ने हो। धेरै कुरा खोल्न लाग्यो क्या, धेरै नसोध्नु।
के हो है खोल्दै हुनुहुन्छ, हामी सबै खोताल्ने हो, के को खोल्ने?
सबै कुरा भोलि पर्सि हो फ्यान घट्ला नि फेरि।
बढ्छ बढ्छ।
अन्त बढ्यो
अनलाइन टिभी नेपालमा पो इन्टरभ्यू दिँदै हुनुहुन्छ।
हो नि
ए नि मैले जोक
कसम। ल मेरो सबै कुरा अप्रत्यक्ष रूपमा सबै खोले जस्तो लाग्छ। अब घाम पनि भएको छ, बरु ज्याकेट खोलौँ।
बढी, यसको मतलब बढी देखाउन चाहनुहुन्छ तपाईँ?
मेरो छ नि ज्यान, पहिले लाउरे हुने हो नि त, हाइट मात्र नपुगेको।
ए छ।
यो ऊहरू छातीहरू ट्याक्क मिलाइदियो है। अब लाइनमा उभिने बेला त छैन मान्छे त लाउरे नाप्यो, मगरको छोराहरू लाउरे नापिन जाने। एकचोटि रहर जाग्यो, नेपालगञ्ज गए, रहर जाग्यो, के गर्ने, कुमदेखि तल भइयो।
त्यहाँदेखि यस्तै छ।
यस्तै छ, जे छ त्यसमा ठिक हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ।
हजुर हजुर।
ओके, सो कमेडी सुनिदिउँ न त एउटा, हुन्छ नि तपाईँको अब तपाईँले
कमेडी
म त यहाँ आउने कमेडी च्याम्पियनमा आएको छु, यहाँ आएर इन्टरभ्यू दिइरहेको छु क्या।
सेम
यहाँ थुन्ने अनि कहाँबाट सेम हुनु? धुर्मुसले त यहाँ क्लिप राख्छ, तर म त आफै यस्तो गरेको ह्वात्तै थुन्ने बेला त अब आवाज कहाँ जाने रहेछ, अनि त्यहाँनिर क्यारिकेचर गर्न नजानेको त्यही हो क्या। हो,
जजहरूको बारेमा भन्नुपर्दा
जजहरूको बारेमा भन्नुपर्दा एकदमै
तपाईँकै स्टाइलमा कि तपाईँले जब स्क्रिनमा गएर क्यामेराको अगाडि बोल्नुहुन्छ नि त्यसरी नै
क्यामेराको अगाडि अब
चारजना कोच जजको बारेमा भन्नुपर्दा
मनोज सर,
अलि अलि दिनु पर्यो कमेडी पारामा।
अब मनोज सर पनि एकदमै मेरो पहिल्यैदेखि मानेको मान्छे, नेपालमा उहाँ जतिको कमेडी गर्ने मान्छेहरू कोही छैन होला। अब आयो भने अब म आउँछु कि भन्ने आश हो उहाँको अवशेषपछि। तर पनि अब उहाँभन्दा अगाडि म मऱ्यो भने त के भन्नु होइन। अनि सन्तोष सरको त जस अब खासै हाँस्नुहुन्न उहाँ पनि, म जस्तै नहाँसेरै अब बसेर बस्दाखेरि हाँस्ने हो अरू मान्छे। अब रिचा दिदी एकदमै मजाले हाँस्नुहुन्छ, फेरि हाँसो नलाग्दाखेरि पनि एकदम हाँस्नुहुन्छ, त्यो भनेको हामीलाई हौसला दिनु हो। प्रदीप
तर्सिनु त भएको छैन नि उहाँको हाँसोले?
कहाँ एकचोटि त यस्तरी उता म त पछाडि भाग्नु भयो कि भन्नु लाग्थ्यो क्या म, त्यो मजाले पल्टिने क्या हा गर्ने, अब पछाडि यो यस्तो अड्डिने नभएपछि त ग्वाम्मै जाने, त्यही भएर अगाडि त्यो टेबल पनि राख्दछ केही देखिन्न। त्यस्तै छ। अब प्रदीप सर झन् आफैमा निर्देशक हुनुभयो, निर्देशकले गर्दाखेरि उहाँहरू त एकदमै मेरो भगवान् रूपी नै हुनुहुन्छ। मलाई फाले पनि मनमा चाहिँ गाँठो परेको छ, तर अलिकति चलेको मान्छे भएर उहाँहरूलाई म केही भन्न सक्दैन यहाँ, नत्र म भनिदिन्थेँ।
भनिदिनु न त आज, भनिदिनु न त, भनिदिनु भनिदिनु,
भनिदिनु अनि भयो नभनिदिउँ। अब मलाई अहिले म के भनेर चित्त बुझाइरहेको छु भने अघि भने नि मेरो नाम खास याद नभएर त्यो कमसेकम मगर म एक्लै थिएँ, मगर भाइ मगर भाइ राम्रो छ भनेर जस सम्झेको भए हुन्थ्यो। तर लिस्टमा ल्याउने बेला 15 जना अगाडि पुगेछन् अनि म 9 जनाभित्र परेँ क्या। कस्तो
सायद नाम पनि अटेन होला।
म त रोएन, भित्री मन रोयो क्या एकछिन चाहिँ, तर पछि आफूलाई सम्हालेँ। त्यही भएर अहिले फेरि यहाँहरूकै यस अब दर्शकहरूले जसरी हेरिदिनु भयो, मिडियाले जसरी बाहिर ल्याइदिनु भयो, युट्युब छ अनि टेलिभिजन कान्तिपुर टेलिभिजनले बाहिर ल्याइदिनु भयो, अनि अब फोर्स गर्दाखेरि अब हामी 9 जनामा लगभग 5-6 जना मात्र बोलाउँछ होला, सबैलाई बोलाउँदैन।
ओके, अहिले एकदम सिरियस हुनुभयो तपाईँ,
अहिले सिरियस भयो क्या है, एकदम खुसीले पनि सिरियस भएको म। सो रोस्टमा चाहिँ रिसाउँछु म,
रिसाउने हो हामीले।
रिसाउने गुनासो, अब गुनासो पोख्ने। अब मिडियामा मैले अब यो भनेको अनलाइन टिभी हो, धेरैले हेर्नुहुन्छ, आफ्नै क्षमता छैन, जजहरूलाई गाली गरेर बसेको छ, आयोजकलाई गाली गरेर बसेको छ भनिदिनु होला, त्यो पनि हो। आन्तरिक कुराहरू पनि हामी सबै कुरा खोल्नु पनि भएन। अनि अहिले अब पछि भोटिङ राउन्ड छ, भोटिङ राउन्डमा मेरो साथीहरूलाई अग्रिम बधाई दिन चाहन्छु। अरू त के भन्ने,
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त अब कमेडी च्याम्पियन चाहिँ बनिएन, टप 24बाट फट्टै खसे। तपाईँहरूले अब फोर्स गरेर अहिले मलाई रोस्ट राउन्डमा बोलाउने समेत आयोजकलाई बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब त्योभन्दा पछाडि अर्को चान्स रहेछ फेरि वाइल्ड कार्ड भन्ने, सबै इङ्ग्लिसबाट। म योभन्दा पहिले म आउने बेला थाहा थिएन, अहिले अहिले बोलाइरहेछन्। अनि रोस्ट राउन्ड राम्रो गऱ्यो भने तान्यो भने वाइल्ड कार्ड जाने रहेछ, त्यहाँदेखि बल्ल भोट अपिल गर्नुपर्ने रहेछ क्या। अनि भोट माग्यो भने त्यति बेला मेरो नामबाट तल कति नम्बरमा हुन्छ। फेरि यो भोट गर्ने नि ई सेवा रहेछ, बाहिर त सजिलै छ कमेडी च्याम्पियन एपबाट। अहिले मेरो साथीहरूलाई गर्दै गर्नु, पछाडि फेरि मेरो लागि पनि राखिदिनु होला। अलि जान्छु कि तपाईँहरूको साथले भन्ने आश छ। अब हस् त के भन्ने त अब योभन्दा बढी त तपाईँहरू हुनुहुन्छ के अरे।
धेरै माग्न पनि हुँदैन, पुग्यो,
अब म नजिते पनि अरू ठाउँमा हेरिदिनु होला, खबपु चञ्चल मगर युट्युबमा, अनि रोल्पाली बाजे त्यो हेरिदिनु होला। आफ्नो विज्ञापन धेरै गरेको नबनाउँ है ल।
धेरै गर्नुभयो, पुग्यो।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।